आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र हामीले यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहसमा विभिन्न व्यक्तित्वहरूमाझ नेपालको शिक्षा कस्तो हुनुपर्ने, नेपालको शिक्षामा आकर्षण कसरी जगाउन सकिन्छ, कतै न कतै नेपालको शिक्षाप्रति युवा पुस्ताको अलि यो आकर्षण चाहिँ घट्दो अवस्थामा हामीलाई महसुस भएको हुनाले कसरी यहाँ यो युवा पुस्ताको आकर्षण कसरी जगाउनु पर्छ भन्ने जुन हाम्रो यो सोचका साथ हामीले यस्तो छलफल र बहस सञ्चालन गरिरहेका छौँ र यहाँहरूलाई कस्तो लागिरहेको छ। आज पनि हामीले एकजना यस्तो व्यक्तित्व यहाँहरूमाझ हामीले लिएर आएका छौँ र उक्त व्यक्तित्वले आज यो शिक्षा क्षेत्रमा देखिएका कमी कमजोरीहरू कसरी सुधार गर्न सकिन्छ र उहाँ अलि फरक विधाको पनि हुनुहुन्छ र उहाँले त्यो विधामा र त्यो क्षेत्रलाई कसरी हेर्नु भएको छ र त्यो क्षेत्रलाई कसरी सम्मानित गर्ने सोच बनाउँदै हुनुहुन्छ र उहाँ निकै जिम्मेवार पनि हुनुहुन्छ। उहाँको परिचय दिनुभन्दा पहिला मैले मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि र यसरी नै मिथिला नेपाल टेलिभिजन हिमालको लागि, तराईको लागि, मेचीको लागि, महाकालीको लागि, मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन हामीले भावनात्मक रूपले जोड्नको लागि हामी किन पनि भनिराखेका छौँ भने नेपालमा 125, 123 जाति र 125 भाषीहरू बस्ने एउटा विविध युक्त मुलुक हो र त्यो सबै जात जातिहरूलाई आपनत्व महसुस कसरी गराउने र उनीहरूलाई घुलमिल कसरी गराउने हामी चाहिँ नि यही कुरामा निरन्तर लागिरहेका छौँ र यहाँहरूको साथ सहयोग पाएको खण्डमा पक्कै पनि यहाँहरूसँगै हामी पनि सफल हुनेछौँ भन्ने हामीलाई लागेको छ। पक्कै पनि यहाँहरूको साथ पाउने नै छौँ। र अब म आजको व्यक्तित्वप्रति म जाँदैछु। उहाँ हुनुहुन्छ यो संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको सभापति पनि हुनुहुन्छ उहाँ र त्यो मात्रै होइन, उहाँ अहिले कार्यरत पनि हुनुहुन्छ, पढाइराख्नु पनि भएको छ र उहाँ हुनुहुन्छ सह प्राध्यापक शम्भुराज गौतम। र अब शम्भुराज गौतमज्यूले हामीलाई शिक्षा क्षेत्र विशेष गरेर संस्कृत विश्वविद्यालय भित्रका समस्याहरू के हुन् र त्यसको निराकरण कसरी गर्न सकिन्छ र कसरी गर्नुपर्छ र उहाँ प्राध्यापक सङ्घको सभापति पनि भएको हुनाले उहाँले त्यो विश्वविद्यालय व्यवस्थित गर्नको लागि उहाँले के पहल गर्दै हुनुहुन्छ र पहलको आवश्यकता छ कि छैन र उहाँ कसरी गर्दै हुनुहुन्छ र त्यो कुरा पनि हामी उहाँबाट मार्फत पक्कै पनि यहाँहरूमा ल्याउनेछौँ। अब मैले सह प्राध्यापक शम्भुराम गौतमज्यूलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु। सर, मैले यहाँलाई
धन्यवाद, धन्यवाद थापाजी।
पक्कै पनि शम्भु सर यहाँ आइदिनु भयो। अगाडि मैले भनि पनि सकेँ, यहाँ एउटा फरक विधाको भनेर हामीले भन्ने गरेका छौँ, किनकि नेपालको शिक्षामा विभिन्न विधाहरू छन् र हामीले सबै विधाहरूलाई समान रूपले हेर्नुपर्छ र हाम्रो विशेष गरेर हाम्रो शिक्षाको आधार भनेको संस्कृत पनि हो र त्यसको अवस्था के कस्तो छ यही विषयमा छलफल गर्नको लागि मैले यहाँलाई चाहिँ निमन्त्रणा गरेको थिएँ, आइदिनु भयो। पुनः म यहाँलाई धन्यवाद दिन चाहन्छु। अब म यहाँसँग एउटा जिज्ञासा लिएर आउँदैछु।
हजुर
अब विशेष गरेर यहाँ संस्कृत विश्वविद्यालयको प्राध्यापक सङ्घको सभापति पनि हुनुहुन्छ र त्यो क्षेत्रका समस्याहरू के के छन् र एउटा सभापति भइसकेको व्यक्तित्वको नाताले कस्तो महसुस गरिराख्नु भएको छ र ती समस्याहरू अथवा सुविधाहरू के के हुन् र यदि त्यसलाई थप घट कसरी गर्ने सोच बनाउँदै अगाडि बढ्दै हुनुहुन्छ, यसको बारेमा प्रश्न आफ्नो भनाइ राखिदिनुहोस् न सर।
हजुर, धन्यवाद। नेपाल संस्कृत विश्वविद्यालय वास्तवमा नेपालको एउटा पुरानो र महत्त्वपूर्ण विश्वविद्यालय हो।
हजुर
2043 सालमा यो विश्वविद्यालयको रूपमा स्थापना भएको हो र त्योभन्दा अगाडि त्रिभुवन विश्वविद्यालय अन्तर्गत संस्कृत विषयको पठन पाठन हुँदै आएकोमा 43 सालपछि छुट्टै विश्वविद्यालयको आवश्यकता महसुस गरेर, यो शिक्षाको महत्त्वलाई महसुस गरेर छुट्टै विश्वविद्यालयको रूपमा यो स्थापना भएको हो। त्यस बेलादेखि आजसम्म आइपुग्दा विश्वविद्यालयहरूले कतिपय क्षेत्रमा धेरै प्रगतिहरू पनि गरेको छ भने कतिपय क्षेत्रहरूमा गर्नुपर्ने कामहरू गर्नुपर्ने जुन प्रगति हो त्यो कुरा चाहिँ मा कमी कमजोरीहरू भएको छ। त्यसलाई आफ्नो लक्ष्य अनुसार जुन विश्वविद्यालय स्थापना गर्दाखेरिका जुन उद्देश्यहरू हुन् ती उद्देश्यहरू परिपूर्ति गर्ने दिशामा, तिनीहरूलाई पुरा गर्ने दिशामा सन्तोषजनक ढङ्गबाट काम हुन सकेको छैन। अब यसै परिप्रेक्ष्यमा अब अहिले विगत झन्डै एक वर्षदेखि विश्वविद्यालय नेतृत्व विहीन छ। विश्वविद्यालयमा त्यहाँ उपकुलपति, शिक्षाध्यक्ष, कुलसचिव लगायतका पदाधिकारीहरू कहिले 3 महिने एउटा नियुक्ति काम चलाउ नियुक्तिको आधारमा फेरि 3 महिना फेरि 3 महिना गर्दै थप्ने, कहिले अर्को व्यवस्था नभएसम्म भन्ने दैनिक काम चलाउ हिसाबले मात्रै यो गइरहेको छ। र विश्वविद्यालय सेवा आयोग पनि यसरी विगत एक वर्षदेखि नै पदाधिकारी विहीन छ। र विश्वविद्यालय सेवा आयोग जस्तो महत्त्वपूर्ण निकाय नहुँदा पनि प्राध्यापकहरूलाई एउटा उनीहरूको टाइमली प्रमोसनको कुराहरू, नयाँ आवश्यक जनशक्तिलाई परिपूर्ति गर्ने कुराहरू, ती धेरै कुराहरूमा यो त किनभने पठन पाठन हुने संस्था भएको हुँदा कुनै विषयगत प्रोफेसरहरूको रिटायर हुनासाथ ती विषयमा नयाँ प्रोफेसरहरूको आवश्यक पनि हुन्छ। दैनिक कक्षा क्लास सञ्चालनहरूमा पनि बाधा पर्न सक्छ, प्राध्यापकहरूको वृद्धि विकासको कुरा पनि हुन्छ। ती कुराहरूमा पनि सेवा आयोग नहुँदा धेरै प्राध्यापकहरूलाई मर्का परिरहेको छ। त्यसै गरी अब विश्वविद्यालयका समग्र गतिविधिहरूमा अहिले पनि हाम्रो संस्कृत विश्वविद्यालयको अब भन्नुपर्ने हुन्छ कि पाठ्यक्रमको कुरा गर्ने हो भने निकै दशकौँ पुरानो पाठ्यक्रम अझै पनि हामीले चलाउँदै आइरहेका छौँ। यो पाठ्यक्रमलाई समयमै परिमार्जन गर्ने, समय अनुकूल बनाउने जुन कुरा हो त्यो एउटा प्राथमिक जिम्मेवारी हो विश्वविद्यालयको। सबभन्दा पहिले गर्नुपर्ने काम पनि त्यो काम हुन सकेको छैन। त्यसै गरी अन्य प्रशासनिक क्रियाकलापहरू अब अहिले यो हामी सबैलाई थाहा छ कोभिड महामारीको बेलामा समग्र शिक्षा क्षेत्रमा जस्तो असर परिरहेको छ त्यो असर नेपाल संस्कृत विश्वविद्यालयलाई पनि परेको छ। अब यसलाई प्रविधि मार्फत अनलाइन एजुकेसन कसरी त्यसमा समेट्ने, हुन त यस सन्दर्भमा केही कामहरू भइरहेका छन् र केही विद्यार्थीहरूलाई प्राध्यापकहरूको विद्यार्थीहरूको आफ्नै स्वतन्त्र पहलमा पनि उनीहरूले पठन पाठन अघि बढिरहेको छ। तर पनि यसलाई व्यवस्थित ढङ्गबाट विद्यार्थीहरूको एकाडेमिक इयर नबिग्रिने गरी उनीहरूको शिक्षाको गुणस्तरमा कमी पनि नआउने गरी कसरी व्यवस्थित गर्ने भन्ने कुरामा पनि विश्वविद्यालयमा मूल नेतृत्व नै नहुँदा यो अलिकति दिशाहीन जस्तो हुन पुगेको छ। र म यहाँको टेलिभिजन मार्फत नेपाल सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु कि अलिकति गम्भीरतापूर्वक यो शिक्षा क्षेत्रको विश्वविद्यालयहरूको समस्यालाई विषयलाई लिइयोस् र तत्काल पदाधिकारीहरूको नियुक्ति गरी विश्वविद्यालयलाई एउटा सुचारू अवस्थामा लैजानको लागि म अनुरोध गर्न चाहन्छु।
सरल सुचारू सुसञ्चालित हुनको लागि प्रयत्न होस् भन्ने यहाँको आयो, विशेष गरेर त्यो माग आयो।
हजुर हजुर हजुर,
पक्कै पनि एउटा विद्यालय विश्वविद्यालय नेतृत्वविहीन भइरहेको बेलामा त्यतिखेर त्यहाँभित्र नियमित रूपले जुन एउटा सञ्चालन हुनुपर्ने हो त्यसमा केही न केही तलमाथि पर्छ नै। हाम्रो पनि यो माग रह्यो, हाम्रो शम्भु सरको साथमा हामी पनि रह्यौँ। अब मैले यहाँसँग के एउटा जिज्ञासा राख्न लागे भने दशकौंदेखिको जुन एउटा कोर्स डिजाइन जुन छ त्यही हामीले हेरिराखेका छौँ, तलमाथि चेन्ज गर्नुपर्ने यहाँहरूले आवश्यकता महसुस गरेको र यहाँ एउटा यो नेपाल संस्कृत विश्वविद्यालयको प्राध्यापक सङ्घको यहाँ सभापति पनि हुनुहुन्छ। पक्कै पनि त्यो सभापति, त्यो व्यक्तित्व भनेको एउटा जिम्मेवार व्यक्तित्व पनि हो। अरूलाई मात्रै देखाएर भन्दा पनि आफ्नै भूमिका पनि केही न केही रहने पनि होला जस्तो मलाई लाग्छ। अनि जुन दशकौंदेखिको जुन त्यो कोर्स, जुन पाठ्यक्रम अहिले पनि त्यही नै नियमित सञ्चालित भइराखेको छ। अनि यहाँहरूले त्यसलाई परिमार्जन गर्नको लागि प्राध्यापक सङ्घले कस्तो खालको भूमिका खेलेको छ, त्यसलाई परिमार्जन गर्न आवश्यक छ छैन, कसरी परिमार्जन गर्ने भन्ने बारेमा यहाँले कसरी सोच्नु भएको छ?
धन्यवाद, महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब जिम्मेवार त निकै जिम्मेवार प्राध्यापक सङ्घ उत्तिकै जिम्मेवार संस्था हो र त्यसको सभापतिको रूपमा सभापति पनि एउटा जिम्मेवार भूमिका रहेको हुन्छ।
पक्कै पक्कै पक्कै,
तर त्यो भूमिका कस्तो खालको जिम्मेवारी भन्ने पनि हुन्छ।
हजुर हजुर
एउटा प्रशासनले गर्ने एउटा जिम्मेवारी ऐनले कानुनले तोकेको, नियमले तोकेको, यो काम गर्ने भनेर तोकेको हुन्छ। प्राध्यापक सङ्घ पनि विश्वविद्यालय ऐनभित्रकै संस्था हो, विश्वविद्यालय ऐनभित्र यो छ। तर प्राध्यापकहरूको हकहितको लागि अथवा त्यसको विश्वविद्यालयको समग्र उन्नयनको लागि काम गर्ने। अब त्यो काम हाम्रो कस्तो सीमित हुने भयो भने सुझाव सल्लाह दिने, घचघच्याउने, यो गर्नुहोस्, यो आवश्यक छ, किन ढिलाइ गरेको, यसमा यो कमी कमजोरीहरू किन रहन गयो, अब यस्ता कुराहरू हामीले सुझाव सल्लाहको रूपमा दिने, हाम्रो लेखहरू मार्फत प्रकट गर्ने, हाम्रा प्रकाशनहरू मार्फत व्यक्त गर्ने, पदाधिकारीहरूलाई हामीले यी कुराहरू जानकारी दिने, त्यो माग गर्ने, सुझाव दिने। अब हाम्रो भूमिका यस्तै रहन्छ, किनभने हामी प्रशासनिक रूपबाट अघि बढेर ल हामी यस्तो कोर्स डिजाइन गर्छौँ, यसरी अगाडि बढाउँछौँ, समितिहरू यसरी बनाउँछौँ, बजेट यसरी व्यवस्थापन गर्छौँ, त्यो जिम्मेवारी त हामीमा हुँदैन, हामी त्यो गर्न पनि सक्दैनौँ। र प्राध्यापक सङ्घको पाठ्यक्रमको सन्दर्भमा भूमिका त्यतिमै सीमित रहन्छ।
अनि यहाँले एउटा कुरा के भन्नुभयो भने त्यो गर्न पनि हामी सक्दैनौँ भनेर जुन खालको यहाँले व्यक्त गर्नुभयो, त्यो सक्दैनौँ भन्ने कुराहरूमा मैले दुईटा शङ्का गरेँ। एउटा त्यो हामीले त्यो परिमार्जन गर्ने हामीसँग क्षमता रहँदैन, हामी त्यो परिमार्जन गर्ने हाम्रो हैसियत रहँदैन, हामी त्यो खालको हामीसँग क्वालिटी छैन भन्ने एउटा शङ्का भयो। अब अर्को भयो होइन हामीलाई त्यो खालको जिम्मेवारीपूर्ण विश्वविद्यालयले दिँदै दिँदैन, अनि हामीले कसरी गर्ने र हामीलाई त कुनै बाटो नै दिएको छैन, यो ठाउँै छैन भने कसरी गर्ने, त्यस कारणले हामीले त्यो गर्न सक्ने वातावरण नै छैन भन्ने कुरा चाहिँ नि यहाँ दुईटा कोणबाट हेर्न सकियो। भनेपछि यहाँले यो दुवै कोण हो अथवा कुन चाहिँ कोणलाई के अरे सङ्केत गर्न खोज्नु भएको?
होइन, यसमा कुरा के भने यो अलिकति बुझाइमा प्राध्यापक सङ्घको रूपमा मैले कुरा गरेँ, एउटा प्राध्यापकको रूपमा होइन।
हजुर
एउटा प्राध्यापकको रूपमा पाठ्यक्रम परिमार्जन गर्ने, त्यसको एकाडेमिक हिसाबले त्यसको ज्ञानको कमी प्राध्यापकहरूमा छ भन्ने कुरा पनि होइन, त्यो त्यही नेपाल संस्कृत विश्वविद्यालयकै प्राध्यापकहरूले त्यसलाई परिमार्जन गर्ने हो।
हजुर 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 हजुर
र त्यो समितिहरू पनि बेला बेलामा बनिरहेका छन्, ती समितिको अध्यक्षता पनि हाम्रै विद्वान प्राध्यापकज्यूहरूले गरिराख्नु भएको छ, हामीले नै त्यसलाई परिमार्जन गर्ने हो।
हजुर हजुर हजुर
तर त्यो प्राध्यापकलाई, एउटा प्राध्यापकलाई विश्वविद्यालयको कर्मचारीको रूपमा काममा लगाउने, त्यो पाठ्यक्रम परिमार्जन गर्न जिम्मा दिने, त्यसलाई स्वीकृत गर्ने, अनि त्यसलाई लागू गर्ने, त्यसको बजेटहरू व्यवस्थापन गर्ने त्यो प्रशासनको जिम्मेवारीको कुरा भयो।
हजुर
मैले प्राध्यापक सङ्घले ती कुराहरूमा अघि बढाउन अथवा पाठ्यक्रम परिमार्जन गर्न कसैलाई कुनै प्राध्यापकलाई जिम्मा दिन, कुनै समिति बनाउन अथवा त्यसलाई पास गर्न सक्दैन, सुझाव सल्लाह मात्रै दिने हो।
हजुर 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 हजुर
अब प्राध्यापकको रूपमा म आफै पनि त्यो समितिमा हुन सक्छु, मैले पनि आफै कोर्सहरू डिजाइन गर्न सक्छु, अगाडि बढाउन सक्छु।
हो
त्यो जिम्मेवारी कुनै पनि प्राध्यापकमा त्यो जिम्मेवारीमा अथवा त्यसको ज्ञानमा, त्यो क्षमतामा कमी छ भन्ने होइन।
हो।
त्यो सबै कुरा हुँदाहुँदै पनि प्रशासनिक संयोजन मात्रै नमिलेको कारणले र त्यो लिनुपर्ने इनिसिएसन नलिएको कारणले यो हुन नसकेको।
अनि मलाई सानो एउटा चाहिँ शङ्का केमा लाग्यो भने जस्तै समायोजनमा जुन खालको एउटा चाहिँ नि सहकार्यमा कतैतिर अलिकति तालमेल नभएको र जे हुनुपर्ने हो त्यो नभइराखेको हो कि भन्ने जस्तो मैले आशय बुझेँ, मैले सही बुझेँ कि गलत बुझेँ। त्यसो हो भने के प्राध्यापक जुन यो संस्कृत विश्वविद्यालय प्राध्यापकहरू बीच र त्यहाँको प्रशासन बीचको के सहकार्यमा कतैतिर केही समस्या हो र?
यो पाठ्यक्रमको सन्दर्भमा त्यसो होइन, अन्य सन्दर्भमा त होलान् समस्याहरू विभिन्न रहन्छन्, प्रशासनसँग यस नरहने कुरा नै स्वाभाविक हो।
हजुर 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 जुन स्वाभाविक रूपमा। हजुर
पाठ्यक्रमको सन्दर्भमा चाहिँ मुख्य कुरा प्राध्यापकहरूसँगको समायोजन यो सामञ्जस्यतामा भन्दा पनि एउटा पाठ्यक्रम परिमार्जन गर्नको लागि विद्वानहरूको जति जे सहयोग लिनुपर्ने अलि यो लामो प्रोसेस नै हुन्छ, त्यसको लागि केही आर्थिक बजेटको व्यवस्थापनको कुराहरू होला। यो फेरि विश्वविद्यालय अनुदान आयोग सरकारसँग र विश्वविद्यालय प्रशासनमा जोडिने कुरा भयो।
हजुर
र त्यसको व्यवस्था भइसकेपछि पनि अब त्यसलाई विभिन्न समितिहरू बनाउने, समितिहरू पनि बनेको, त्यसलाई जिम्मा दिने र छलफललाई अघि बढाउने।
हजुर हजुर
यो के भने वास्तवमा विश्वविद्यालयमा म तपाईँलाई भनौँ सशक्त रूपमा एउटा दृढ नेतृत्व, अब त्यो वर्ष वर्ष दिनदेखि नेतृत्वविहीन हुँदा पनि अब त्यो अलिकति सरकारको प्राथमिकतामा त्यहाँको पदाधिकारीहरू छिटो नियुक्ति गर्नुपर्छ, यसलाई सबल बनाउनुपर्छ भन्ने एउटा नजरमा परेको छैन भने यो राज्यको पनि अलिकति त्यो त्यसप्रति गम्भीर दृष्टिकोण नहुनु र विश्वविद्यालय प्रशासनमा पनि त्यस्तो एउटा नेतृत्वमा एउटा डिटर्मिनेसन नहुनु, दृढता नहुनु र कार्य चाहिँ म यसरी गर्छु भन्ने कार्ययोजनाहरू नहुनु, यो नै यी कुराहरू हुन्।
हजुर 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 हजुर।
अब मुख्य रूपमा।
भनेपछि विश्वविद्यालयको विशेष गरेर प्रशासनिक क्षेत्र यहाँको भनाइ अनुसार मैले यो बुझेँ, विश्वविद्यालय जुन यो संस्कृत विश्वविद्यालयको प्रशासनिक क्षेत्र अलिकति कामकाजी भएन, कामकाजी भएन र उसले राम्रो काम गरेन, अथवा चाहिँ उसले जुन रूपले अगाडि बढ्नु पर्थ्यो त्यो रूपले अगाडि बढेन, त्यसको असर अहिले देखिएको छ, परिराखेको छ भन्ने एउटा आशय आयो।
हजुर, ठिक भन्नु।
अर्को आशय नेतृत्वविहीन अवस्थामा विश्वविद्यालयले कसरी काम गर्छ भन्ने खालको एउटा यहाँको शङ्का रह्यो। त्यसो हो भने त्यो संस्कृत विश्वविद्यालयलाई नेतृत्वविहीन बनाउनको लागि स्थायी नेतृत्व जुन अब मानौ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष अथवा जति तोकेर बनाइएको हुन्छ, भिसीकै कुरा आएको हो यहाँनिर, त्यो तोकेर चाहिँ एउटा भिसी तपाईँको चाहिँ नियुक्त गर्नको लागि केले समस्या पारेको हो यहाँले त पक्कै पनि यो बुझेकै हुनुपर्छ। अनि भिसी नियुक्तिको लागि एउटा यहाँ पनि एउटा प्राध्यापक सङ्घको एउटा सभापति जस्तो व्यक्तित्व भएको हुनाले यहाँहरूले के पहल गरिराख्नु भएको छ यसको बारेमा पनि बताइदिनुहोस् न त्यसो हो भने।
अब यो के छ भने जहाँसम्म प्रक्रियाको कुरा छ, विश्वविद्यालयको उपकुलपति नियुक्ति गर्नको लागि विश्वविद्यालयको कुलपति भनेको हाम्रो सम्माननीय प्रधानमन्त्री कुलपति हुनुहुन्छ विश्वविद्यालयको।
हजुर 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 हजुर
विश्वविद्यालयको कुलपतिले सहकुलपतिको अध्यक्षतामा उपकुलपति नियुक्तिको लागि एउटा कमिटी बनाउने र त्यो कमिटीको सिफारिसको आधारमा नियुक्ति गर्ने हाम्रो ऐनको प्रक्रिया यो हो।
हजुर हजुर हजुर
त्यही अनुसार झन्डै एक वर्ष भइसक्यो, त्यो समिति पनि बनेको छ, तर न त्यो समितिले सिफारिस गरेको छ अथवा गरेको छ कि छैन कि, जबसम्म कार्यान्वयनमा आउँदैन हामीलाई थाहा हुँदैन। अब कुलपतिज्यूबाट जुन हुनुपर्ने उपकुलपतिको नियुक्ति हो, अनि उपकुलपतिज्यूको सिफारिसमा फेरि रेक्टर र रजिस्ट्रारको त्यो पनि कुलपतिज्यूबाटै नियुक्ति हुनुपर्ने हो, त्यो नियुक्तिहरू भइरहेको छैन। अब हजुर किन भइरहेको छैन भन्ने कुराहरूमा अब हामीले इन्फर्मल्ली बाहिर सुनेको कुराहरू यसमै विश्वास गर्ने भन्ने कुराहरू हो।
भने हजुर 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 सर, प्लिज प्लिज हजुर
अब विभिन्न कुराहरू, कहिले भागबण्डाको कुराहरू आइरहेको हुन्छ, कहिले कुराहरू आइरहेको हुन्छ, फेरि सरकारभित्रकै त्यो कम्पोनेन्टहरूमा आपसी फेरि त्यो भागबण्डा मिलेन के भयो भन्ने कुराहरू आइरहेको हुन्छ कहिले। र मलाई चाहिँ के लाग्छ भने वास्तवमा यसले यो विश्वविद्यालयले सरकारबाट यसले अलिकति प्राथमिकता नपाएको हो कि, अथवा यो पनि विश्वविद्यालय छ, यो जरुरी काम हो, हामीले गर्नुपर्छ, यसले धेरै प्राध्यापकहरू, विद्यार्थी समाजलाई पनि यसले असर पुर्याएको हुन्छ र यो कमजोर हुँदाखेरि यसको स्टेक होल्डर पनि सबैमा यसको असर पर्छ, यो सबै क्षेत्र कमजोर हुन्छ भन्ने कुरालाई सरकारले अलिकति गम्भीरतापूर्वक लिइदिएको भए यसमा पहल अलि छिटो हुन्थ्यो होला, यसलाई अलिकति तर यो गम्भीरतापूर्वक यसलाई लिइएन, हल्का रूपमा लियो।
हजुर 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 हजुर।
ए अब यो जरुरी कामको रूपमा, जरुरी काम के हो, तत्काल गर्नुपर्ने काम के हो भन्ने कुरा प्राथमिकता निर्धारणमा पनि सरकारले शिक्षा क्षेत्र र संस्कृत विश्वविद्यालयलाई प्राथमिकताको क्षेत्रमा नराखेको कारणले यो यस्तो हुन गयो जस्तो लाग्छ मलाई।
अनि जस्तै अलि केही दिन पहिला ठ्याक्कै मलाई यो मिति त याद भएन, लगभग यो संस्कृत विश्वविद्यालयमा यो त्यो आन्दोलन कता कता के के तालाहरू पनि लगाउने त्यस्ता कामहरू पनि भएका थिए।
हजुर,
अनि के यो त्यसैको असर हो?
तालाबन्दीको कुरा त संस्कृत विश्वविद्यालयमा मात्रै होइन, नेपालका विभिन्न ठाउँमा विभिन्न विश्वविद्यालयहरूमा विगतमा लामो समयदेखि नै तालाबन्दी हुने, पठन पाठनमा अवरोध हुने ती कुराहरू रहँदै आएका हुन्। तर हालको अवस्थामा अहिले तपाईँ हेर्नुहोला, विगतमा जस्तो त्यो तालाबन्दीको कुराहरूमा निकै कमी आइरहेछ। अहिले त्यो तालाबन्दीहरू निकै कम छन्।
ए हजुर हजुर
र जहाँसम्म नेपाल संस्कृत विश्वविद्यालयमा नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको भूमिकाको कुरा छ, नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको अहिलेको नेतृत्व विश्वविद्यालयमा ताला लगाउने कुरामा विश्वास गर्दैन।
हजुर हजुर
हामीले कहिले पनि एक दिन पनि विश्वविद्यालयमा तालाबन्दी गर्ने, पठन पाठन अवरोध गर्ने होइन यो काम गरेका छैनौँ। र हामीले प्राध्यापकहरूको हकितका मागहरूलाई अघि लिएर जाने सन्दर्भमा पनि भविष्यमा पनि हाम्रा कार्यक्रमहरू विश्वविद्यालयको एकाडेमिक कामलाई असर नपर्ने गरी नै सञ्चालित हुन्छन् र हामीले यो तालाबन्द गर्ने दिशामा प्राध्यापक सङ्घ जाँदैन।
हजुर हजुर
विद्यार्थीहरू पनि अहिले जिम्मेवार बन्दै गइरहेका छन्।
हजुर
पहिले पहिले जस्तो जति विद्यार्थीहरूबाट पनि जसरी तालाबन्दी हुन्थ्यो त्यो हिसाबले तालाबन्दी भइरहेको छ भन्ने पनि होइन।
हजुर
तालाबन्दीकै हिसाबले कुरा गर्ने हो भने अहिलेको पदाधिकारीहरूलाई, अहिलेको प्रशासनलाई काम गर्न सजिलो छ।
हजुर हजुर
विगतमा जस्तो धेरै तालाबन्दीका समस्याहरू छैनन्। तर काम गर्ने जुन एउटा भित्री एउटा चाहिँ इनिसिएसन हो अथवा त्यो संयोजन गर्नुपर्ने हो, काम गर्ने जो एउटा उत्साहको वातावरण हो, अब के कुरा नमिलेको हो, अब त्यो कुन कुराले वातावरण चाहिँ बाहिरी वातावरण त्यस्तो प्रतिकूल वातावरण छैन। भले अहिले यो हाम्रो कोभिडको महामारीले यसले वातावरणमा केही नकारात्मक असर पारेको छ, अब यो कहिलेसम्म रहन्छ, यसले पार्ने प्रभाव आफ्नो ठाउँमा छ, तर यो बाहेक तत्काल यो प्राध्यापक, कर्मचारी अथवा विद्यार्थीहरूबाट हुने अवरोधले प्रशासनलाई कुनै काम गर्न बाधा पुग्यो कि भन्ने कुरा चाहिँ सत्य छैन, त्यस्तो अवस्था छैन।
अब मैले सरसँग ठिक छ, यो त्यहाँभित्रका अब आन्तरिक कुराहरू, त्यहाँभित्रका समस्याहरू, प्राध्यापक सङ्घले के गरिराखेको छ, त्यहाँको नेतृत्व कसरी अगाडि बढेको छ भन्ने कुरामा त हामीले छलफल गरि नै हाल्यौँ सर।
हजुर
अब अलि फरक ढङ्गले मलाई जाउँ जस्तो लाग्यो।
हजुर हजुर,
विशेष गरेर तपाईँको चाहिँ नि नेपाल संस्कृत विश्वविद्यालय भनेको एउटा छुट्टै पहिचान भएको विश्वविद्यालय हो, जसको कारणले जुन हाम्रा यी धर्म संस्कृतिहरू जे जे छन् त्यसलाई चाहिँ नि संरक्षण गर्नुपर्ने पनि होला। अब मैले यहाँसँग के जिज्ञासा लिया भने, जस्तै यहाँ एउटा चाहिँ नि संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको अध्यक्षको नाताले अथवा सभापतिको नाताले क्रमशः हाम्रा यी तपाईँको हामीले मान्दै आएका संस्कृतिहरू लोप हुँदै गइरहेका छन्। अब यो कुरालाई विश्वविद्यालयले कसरी हेरेको छ, एउटा मैले यहाँनिर यहाँको धारणा बुझ्न चाहेँ। अर्को मैले कसरी बुझ्न चाहेँ भने यहाँसँग जस्तै यहाँ सभापति भइरहँदाखेरिमा त्यसलाई तपाईँको चाहिँ नि स्थापित गर्नको लागि यहाँले कस्ता प्रयत्न गरिराख्नु भएको छ अथवा के छ, प्राध्यापक सङ्घले कस्तो प्रयत्न गरिराखेको छ, यसको यो दुईटा यो विषयवस्तुको बारेमा आफ्नो भनाइ राखिदिनुहोस् न सर।
धन्यवाद। यो वास्तवमा अहिलेको महत्त्वपूर्ण एउटा प्रश्न हो।
हजुर
नेपाल संस्कृत विश्वविद्यालयमा पढाइ हुने जुन संस्कृत शिक्षा, अलिकति फरक धारको शिक्षा, विश्वविद्यालयको प्रकृति पनि अलिकति फरक र त्यो विश्वविद्यालयलाई समाजले हेर्ने एउटा दृष्टिकोण पनि केही फरक भनेर यहाँले जुन कुरा राख्नुभयो, यसमा हाम्रो धर्म संस्कृतिसँग पनि यो जोडिएको कुरा राख्नुभयो।
हजुर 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 हजुर
पक्कै पनि संस्कृत विधामा हाम्रो धर्म, हिन्दू धर्म, बौद्ध धर्म र जैन धर्मसँग सम्बन्धित धेरै ग्रन्थहरू, धेरै यो संस्कृतिसँग सम्बन्धित ग्रन्थहरू, शास्त्रहरू हाम्रो संस्कृत भाषामा छन् र यसको अध्ययन अध्यापन पनि हुने हुँदा यो धर्म संस्कृतिको अध्ययनको पनि एउटा प्रमुख एउटा अङ्ग हो।
हजुर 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 पक्कै पनि पक्कै। हजुर
तर यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने संस्कृत हामीले के बुझाइ छ एउटा अझै पनि जनमानसमा भने कि यो संस्कृत विद्या भनेको यो धर्म संस्कृतिसँग मात्रै सम्बन्धित विद्या हो।
प्लिज सर।
त्यो पढ्ने भनेको धर्म संस्कृतिसँग सम्बन्धित कुराहरू पढ्ने होला, तर त्यो कुरा सत्य होइन, बिल्कुलै सत्य होइन।
हजुर हजुर
संस्कृत शिक्षा भनेको त वास्तवमा एउटा हाम्रो ट्रेडिसनल जुन पठन पाठनको पद्धतिमा जुन आइरहेको छ त्यो सर्वाङ्गीण शिक्षा हो। यो सम्पूर्ण शिक्षा, सम्पूर्ण विषयको यसमा चाहिँ अध्ययन अध्यापन हुन्छ। जस्तो कि हाम्रो चाहिँ इन्जिनियरिङको पनि हाम्रो जुन हाम्रो प्राचीन विद्या हो स्थापत्य कला, त्यो पनि अध्ययन हुन्छ। आयुर्वेद भनेर हाम्रो मेडिसिनको पनि अध्ययन हुन्छ। हाम्रो साहित्यको त अब यो पूर्वीय साहित्यको, संस्कृत साहित्यको त अहिले पनि विश्वको समकालीन साहित्यले पनि त्योसँग चाहिँ कम्पिटिसन गर्न सक्दैन। त्यति चाहिँ गहन ग्रन्थहरू संस्कृत साहित्यमा छ। यसको भाषाको व्याकरण नै यति वैज्ञानिक छ, अहिले यसलाई कम्प्युटरमा प्रयोग गर्नको लागि पनि सबभन्दा वैज्ञानिक भाषा भनेर भनिएको छ। यसको व्याकरण त्यो सिस्टमेटिक ढङ्गबाट जुन भाषा छ त्यस्तो उत्कृष्ट व्याकरण छ र यसमा सबै दर्शन छ। त्यस्तै हाम्रो पूर्वीय दर्शनको कुरा, अब यसमा सम्पूर्ण रूपमा सर्वाङ्गीण रूपमा सबै विषयहरूको अध्ययन हुने हो।
हजुर हजुर
यसमा ज्योतिष छ हैन, एस्ट्रोलोजी, हाम्रो यो ज्योतिष भन्नाले यो फलित ज्योतिषको मात्रै कुरा होइन, हाम्रो ग्रह नक्षत्रहरूको अध्ययन गर्ने परिपाटी शिक्षा पनि त पहिलेदेखि थियो।
हजुर हजुर
दर्शनका पनि विभिन्न धारहरू छन्, विभिन्न विचारधाराहरू छन्।
हजुर
त्यसकारण यो के हो भने यो केवल धर्म संस्कृतिको मात्रै अध्ययन गर्ने, अध्ययन अध्यापन हुने संस्कृत शिक्षा नभएर यो त हाम्रो परम्परागत रूपमा विद्यमान रहेको हाम्रो समाज त लामो समयसम्म त संस्कृत शिक्षा एउटा मेन स्ट्रिमको एजुकेसनकै रूपमा रह्यो। अध्ययन गर्ने भनेकै संस्कृतको माध्यमबाट गर्ने अध्ययन हो। संस्कृत भनेको त एउटा भाषा हो, यो माध्यम हो। यसको माध्यमबाट अध्ययन अध्यापन हुने धेरै सम्पूर्ण कुनै विषय चाहिँ अहिले आधुनिक विषयहरूमा नभएको त्यस्तो विषय, केही विषयहरू आज हालै उसका चाहिँ विषयहरू बाहेक अरू सम्पूर्ण विषयहरू चाहिँ संस्कृत यो विद्या अन्तर्गत, शिक्षा अन्तर्गत यो पढाइ पठन पाठन हुन्छ। र यो कुरालाई बरु नसकिएको कुरा एउटा के हो भने हामीले जुन पहिले एउटा प्राचीन कालमा ऋषिमुनिहरूको समयमा धेरै ग्रन्थहरू बने, शिक्षाको एउटा परम्परा, एउटा ज्ञान अघि बढ्यो र त्यसलाई हामीले त्यही पुरानो शिक्षालाई चाहिँ अध्ययन गर्दै गऱ्यौँ, अध्ययन गरिराख्यौँ।
हजुर हजुर हजुर
अब त्यसमा नयाँ कुराहरू थप्ने, त्यो बनेको भवनमा नयाँ तलाहरू विस्तार गर्ने भन्दा पनि हाम्रो ध्यान के भयो भने यस्तो विशिष्ट विद्वानहरूले सिर्जना गर्नुभएको शिक्षा त्योभन्दा त हामी अगाडि बढ्न त कहाँ सक्छौँ र हामीले त्यसैलाई अध्ययन गऱ्यौँ भने पनि धेरै पर्याप्त भयो भनेर अनुसन्धान पनि केमा के गर्ने भने पहिला विगतमा कुन कुन कुराहरू भएको थिए, कुन कुन मितिमा भएको थिए, कुन कुन विद्वानहरूले कस्ता कस्ता विचारहरू राख्नुभयो भन्ने मात्रै अध्ययन गर्ने, तर त्यो विषयमा थप आफ्ना विचारहरू राख्ने, थप त्यसलाई परिष्कृत गरेर अगाडि लिएर जाने।
हजुर
जस्तै आयुर्वेदकै सन्दर्भमा अहिले भनौँ न, अहिले चाहिँ एलोपेथीमा हरेक घन्टा चाहिँ नयाँ जेनेरेसनको औषधि बनिरहेको हुन्छ।
हजुर हजुर
अब आयुर्वेदमा त्यति बेलाको त अत्यन्त महत्त्वपूर्ण, त्यो बेलाको विश्वमा हेऱ्यो भने यो आयुर्वेद जस्तो यो चाहिँ स्वास्थ्यको विकास भएको स्वास्थ्य क्षेत्रको त अरू कुनै पनि देशमा, कुनै पनि क्षेत्रमा, कुनै पनि सभ्यतामा थिएन।
हजुर
तर हाम्रो कमी के रह्यो भने त्यही पुरानो चरक संहितामा पुराना ऋषिहरूले गरेको व्यवस्थाहरूमा त्यहाँ उल्लेख भएका जडीबुटीहरूको प्रयोगमा र त्यसको औषधि निर्माणमा मात्रै सीमित भयो। अब त्यसलाई अझै नयाँ कुराहरू पत्ता लगाउने, त्यसको जडीबुटीहरूको नयाँ नयाँ कुन कुन रोगहरूमा उनीहरूले उसको असर हुन्छ त्यो कुराहरूलाई हेर्ने, नयाँ विकास र अनुसन्धानको त्यो पाटोमा चाहिँ हाम्रो संस्कृत शिक्षामा कमजोरी रह्यो।
हजुर
नयाँ सिद्धान्तहरूको, पुराना सिद्धान्तहरूको अध्ययन गर्ने कुरा छँदैछ र त्यसको जगमा टेकेर नयाँ सिद्धान्तहरूको विकास गर्ने
हजुर। अब मैले यही जिज्ञासा यहाँ अलि त्यता अलि नछोएको कारणले मैले फेरि यसैमा प्रश्न गरेँ। जस्तै त्यसो हो भने त्यो अब यहाँ एउटा संस्कृत विश्वविद्यालयको प्राध्यापक सङ्घको यहाँ सभापति हुनुहुन्छ, पक्कै पनि त्यो कार्यलाई तपाईँको एक खालले प्रभावकारी रूपले त्यसलाई चाहिँ नि प्रयोगमा ल्याउनको लागि यहाँहरूको पनि भूमिका रहँदैन र?
निश्चित रूपमा रहन्छ र त्यसमा काम नै भएको छैन, त्यो सोचाइ नै आएको छैन भन्ने कुरा होइन। मैले यहाँ जुन कुरा व्यक्त गरेँ, मैले यहाँ स्टुडियोमा मात्रै व्यक्त गरेको कुरा त होइन।
हजुर हजुर
यी कुराहरू त मेरो विचारको रूपमा, हाम्रो प्राध्यापक सबै साथीहरूको विचारको रूपमा, एउटा विश्वविद्यालयको पनि एउटा अब यसरी जानुपर्छ भन्ने त्यो एउटा विचार सबैमा एउटा आइरहेको छ, जागरुक भइरहेको छ र यसलाई अहिले अब हामीले नयाँ रूपमा लिएर जाने भन्नुको अर्थ पनि त्यही नै हो।
हजुर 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 हजुर
ती यसलाई अनुसन्धानमूलक, अनुसन्धान पनि पुरानो कुरा पत्ता लगाउने मात्रै होइन कि नयाँ कुराहरू थप्ने किसिमको अनुसन्धान, यो हिसाबले यो शिक्षालाई लिएर जानुपर्छ भन्ने अहिलेको समय सन्दर्भ र अहिलेको समयलाई सम्बोधन गर्ने ढङ्गबाट जानुपर्छ र यसलाई अहिलेको विज्ञान र प्रविधिको नजरबाट पनि प्रमाणित हुने ढङ्गले यसलाई लैजानुपर्छ भन्ने विषयमा लैजान सकिन्छ र यो कुराले चाहिँ यसको महत्त्व दिन प्रतिदिन अरू बढ्दै जान्छ।
हजुर हजुर हजुर। अब मैले सरसँग के गरेँ भने विशेष गरेर अब यो एउटा नेतृत्व विहीनको अवस्था र अर्को अनुसन्धानका कुराहरू हामीले गर्यौँ होइन सर? ठिकै छ, यसलाई चाहिँ नि क्रमशः एकै हाम्रो सेटिङमा एकै बसाइमा यो कुरा छर्लङ्ग हुने पनि होइन, क्रमशः हुँदै जाने हो। यसलाई अझै छलफल बहस चाहिँ नि गरौँला भन्ने पनि गरिन्छ। बाधे बाधे जायते तत्त्वबोध भन्नु चाहिँ अब यहाँ एउटा विज्ञ हुनुहुन्छ, पक्कै पनि यसको बारेमा यहाँले बुझिहाल्नुहुन्छ। अब मलाई चाहिँ के लाग्यो भने यो के अरे हाम्रो यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत कतिवटा क्याम्पस र त्यो कहाँ कहाँ छन्, तिनीहरूले कस्तो गतिविधि गरिराखेका छन्। अब लगभग लगभग अब यो संस्कृत भन्नाले अब हामीलाई त्यो सबै कुराहरू त धेरैलाई थाहा हुँदैन। अब यहाँ एउटा यो संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको सभापति समेत भएको हुनाले त्यसको बारेमा पनि अलिक छोटोमा बताइदिनुहोस् न सर।
धन्यवाद। हाम्रो नेपाल संस्कृत विश्वविद्यालयको मुख्य कार्यालय दाङको बेलझुन्डीमा रहेको छ।
हजुर हजुर
दाङ मुख्य प्रधान कार्यालय रहने गरी नै यो सुरुमै स्थापना कालदेखि नै यसको मुख्य प्रशासनिक कार्यालय दाङमा रहेको छ र यो अन्तर्गत काठमाडौँमा वाल्मीकि विद्यापीठ जुन प्रदर्शनी मार्गमा छ, त्यहाँ विभिन्न संस्कृतका लगभग सबै विषयहरूको अध्ययन अध्यापन हुन्छ।
हजुर हजुर हो हो हजुर
त्यस्तै गरी दाङमा केन्द्रीय विद्यापीठ अनि जनता विद्यापीठ भनेर त्यहाँ दुईवटा क्याम्पसहरू छन्।
हजुर हजुर
त्यस्तै गरी पोखरामा, हाम्रो यो नवलपरासी जिल्लाको गैँडाकोटमा, त्यसरी नै गुल्मी जिल्लाको रिडी, तनहुँमा, यो मटिहानी, जनकपुर गरेर हाम्रो 13वटा जति आङ्गिक क्याम्पसहरू हामी विद्यापीठ भन्छौँ, विद्यापीठहरू।
ए हजुर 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 हो हो
त्यसरी नै यसको फेरि सम्बन्धन प्राप्त विद्यापीठहरू पनि छन्।
हजुर हजुर
आयुर्वेद पनि यो BAMS पनि यहाँ पढाइ हुन्छ। आयुर्वेदमा आयुर्वेद हस्पिटलको रूपमा अहिले भवन बनेको छ र त्यही भवनमै अहिले यो कोभिडको आइसोलेसन सेन्टर केन्द्र जुन बेलझुन्डी दाङमा भनेर भनिन्छ नि, त्यो विश्वविद्यालयकै आयुर्वेद भवनमा यो सबभन्दा ठुलो एउटा धेरै कैयौँ सय बेडहरू भएको यो अस्पताल हो, त्यो सञ्चालनमा छ।
हजुर हो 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 ए ए हजुर हजुर हजुर
यसरी यसको मुख्य उद्देश्य, आफ्नो स्थापनाकालको उद्देश्य नेपाललाई विश्वमा संस्कृत अध्ययन अनुसन्धानको केन्द्रको रूपमा विकास गर्ने भन्ने यसको स्थापनाको विश्वविद्यालयको उद्देश्य हो।
हजुर
जे जति सकिन्छ त्यही उद्देश्य हासिल गर्ने दिशामा यो विश्वविद्यालय र यो अन्तर्गतका विद्यापीठहरू पनि क्रियाशील छन्।
हजुर
र यसको लागि, यसको गतिलाई बढाउनको लागि अब त सरकार, प्रशासन र हामी प्राध्यापक यसको र विद्यार्थीहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ हैन।
हजुर
विद्यार्थीले रुचि साथ एउटा गहन अध्ययन गर्यो र एउटा विद्वानको रूपमा विद्यार्थीलाई उत्पादन गर्न सकियो भने त्यो वास्तवमा त यसको आउटपुट भनेको त विद्यार्थी नै हो हैन।
पक्कै पनि
त्यत्तिकै विद्यार्थीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यी सबै पक्षहरूको सहयोग भयो भने यसलाई हामी थप अघि बढाउन सकौँला मलाई जस्तो लाग्छ।
पक्कै पनि। अब मैले सानो एउटा जिज्ञासा, रुचि भयो भने यहाँले चाहिने विद्यार्थीहरूको रुचि भयो भने भन्ने खालको कुरा चाहिँ यहाँले ल्याउनु भएको हुनाले अनि मलाई चाहिँ के लाग्यो भने जस्तै यहाँले भन्नुभयो 13-14वटा आङ्गिक क्याम्पसहरू छन् यो हाम्रो संस्कृत विश्वविद्यालय अन्तर्गत र विभिन्न ठाउँमा यहाँले उल्लेख पनि गर्नुभयो।
हजुर,
अनि त्यो तत्त ठाउँहरूमा जुन एउटा यहाँ त सभापति समेत भएको हुनाले त्यहाँको रिपोर्टिङ अनुसार विद्यार्थीहरूमा के कस्ता रुचि भएका कुराहरू अथवा चाहिँ के विद्यार्थीहरूको चाहिने आकर्षण कस्तो रहेको कुराहरू यहाँले कसरी बुझ्नु भएको छ?
वास्तवमा अहिले अब हाम्रो शिक्षा यो गहन प्रश्न पनि हो र हाम्रो विद्यार्थी कसैको पनि रुचि बन्नुको पनि कारणहरू हुन्छ हैन।
हजुर हजुर
भनिन्छ नि आइडियाज पनि त्यो हाम्रो हावाबाट आउने त होइन, हाम्रो चाहिँ आइडियाहरू बन्नको लागि पनि, विचार बन्नको लागि पनि कारणहरू हुन्छन्।
हो हो पक्कै पनि हजुर
त्यसमा आर्थिक कारणहरू होलान्, त्यसमा सामाजिक सांस्कृतिक कारणहरू होलान्। ती कारणले विद्यार्थीहरूले कुन विषय पढ्ने, कसरी पढ्ने भन्ने विद्यार्थीको रुचि पनि बनेको हुन्छ, आवश्यकताले पनि।
हजुर हजुर हो
अब हामीले अहिले शिक्षालाई चाहिँ एउटा कस्तो रूपमा यसको यो साँगुरिँदै गएको छ भने यसले आर्थिक समस्याहरू, आर्थिक कारणलाई सम्बोधन गरोस्, एउटा रोजगारीको कुरा। अर्को कुरा अब यो कुनै पनि व्यक्तिको अलिकति व्यक्तित्व विकासमा यसले सहयोग गरोस् भन्ने कुराहरूसँग यो शिक्षालाई हामीले यतिमा जोडेका हुन्छौँ।
हजुर
तर वास्तवमा हाम्रो जुन प्राचीन शिक्षाको जुन अभिप्राय हो, उद्देश्य हो, त्यसलाई हामीले हेऱ्यौँ भने त यो त यसले सर्वाङ्गीण पक्षलाई छुन्छ।
हजुर हजुर हजुर
जस्तो के भने मैले एउटा व्यक्तिको रूपमा अर्को व्यक्तिसँग कस्तो व्यवहार गर्ने, परिवारमा मैले कस्तो व्यवहार गर्ने, समाजसँग कस्तो व्यवहार गर्ने, समाजले राष्ट्रसँग कसरी व्यवहार गर्ने, त्यति मात्रै होइन एउटा राष्ट्रले अर्को राष्ट्रसँग कसरी व्यवहार गर्ने, यो व्यवहार गर्ने किन विद्वान मान्छेले, पढेको मान्छेको के हुनु पर्यो त्यही अनुसारको सभ्य सुसंस्कृत एउटा व्यवहार, विवेकशील व्यवहार।
हजुर
विद्या भनेको त्यो हो जसले चाहिँ विनय दियोस्, जसले एउटा चाहिँ विवेकशील व्यवहार मानिसबाट होस्, समाजबाट होस्, देशबाट होस्, त्यस्तो जनशक्ति बनाउने, त्यो चाहिँ एउटा शिक्षाले चाहिँ उद्देश्य राखेको छ।
हजुर हजुर पक्कै पनि
वास्तवमा शिक्षा हो पनि त्यो। त्यो शिक्षाले जस्तै अहिले एउटा सङ्कट आयो, अहिले कोभिडको सङ्कट आयो, त्यस्तै गरी योभन्दा पहिले पनि भूकम्पको सङ्कट आएको थियो, अरू पनि मान्छेको तपाईँ हाम्रो जीवनमा धेरै सङ्कटहरू आइरहेको हुन्छन्।
हजुर हजुर
तर त्यो सङ्कटको बेलामा कस्तो व्यवहार गर्ने त, सङ्कटको व्यवहार बेलामा गर्ने व्यवहार कहाँ सिक्ने, यो पनि के हो भने एउटा शिक्षाको आयाम हो।
हजुर
हाम्रो यो पहिलेको शिक्षामा तपाईँ पञ्चतन्त्रको सुन्नुभएको होला यहाँले पक्कै पनि।
हजुर हजुर
पञ्चतन्त्रका कथाहरूको माध्यमबाट त्यति बेला वास्तवमा त्यो राजकुमारहरूलाई एकदम छोटो समयमै शिक्षा दिनु पर्यो, धेरै समग्र विषयको गर्दा उनीहरूलाई जङ्गलमा लिएर गएर विभिन्न जनावरहरूको बिचको कथाहरूको माध्यमबाट मित्रहरू कसरी बनाउने, मित्र कसरी छुट्याउने, शत्रु कसरी छुट्याउने, हैन, त्यो समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू, त्यो राजनीति कूटनीतिदेखि लिएर सम्पूर्ण कुराहरू त्यहाँ सिकाइएको छ, पढाइएको छ।
हजुर हजुर हो हो हो
यसरी एउटा समग्रतामा शिक्षालाई लिएर जाने कुरा हो। अब विद्यार्थीको रुचिको कुरामा अहिले तपाईँ भन्नुहुन्छ भने अब त्यस्तै जस्तै ज्योतिष तत्काल चाहिँ केही पठन पाठनबाट आम्दानी हुन सक्ने विषय भयो, हैन, आयुर्वेद जस्ता विषयहरू भयो। यो व्यक्तिको रुचि भनेको के रहेछ भने उसको उमेर समूह अनुसार पनि फरक छ। एउटा कुरा यहाँलाई बताउँ, अहिले हाम्रो जस्तै वाल्मीकि विद्यापीठमा हेर्नुहुन्छ भने त्यो युवाहरूभन्दा अझै प्रौढ मान्छेहरूको बढी आकर्षण देखिया छ संस्कृत शिक्षामा।
हजुर
उहाँहरूको फेरि अलिक फरक हुन्छ।
हजुर।
त्यस्ता विद्यार्थीहरूको उहाँहरू दर्शनमा रुचि राख्नुहुन्छ, साहित्यमा रुचि राख्नुहुन्छ, हैन। तर अहिलेको यङ विद्यार्थीको चाहिँ के हुन्छ भने उसको आफ्नो जीविका पनि हेर्नुपर्ने हुन्छ, आयमा पनि हेर्नु पर्यो।
आयमा रुचि राख्ने, आय आय हजुर।
त्यस कारण चाहिँ ज्योतिषमा अनि यी कुराहरूमा हुन्छ बढी रुचि हुन्छ।
अनि यो आकर्षण दिलाउने कुरामा अनि मेरो विचारमा चाहिँ नि यहाँप्रति लक्षित भन्नाले प्राध्यापकप्रति लक्षित एउटा मैले जिज्ञासा राखेँ, यहाँहरूको भूमिका कस्तो रहन्छ?
हजुर, हाम्रो भूमिका चाहिँ यो दुईटा लेभलमा रहन्छ।
हजुर
एउटा त विद्यार्थीको लेभलमा विद्यार्थीलाई मोटिभेट गर्ने, शिक्षाको लागि प्रेरित गर्ने, हैन, र त्यो उसले आर्जन गर्न खोजेको शिक्षा प्रदान गर्ने एउटा प्राध्यापकको रूपमा विद्यार्थीप्रतिको दायित्व त हुँदै भयो, हैन।
हजुर हजुर हजुर
हामीले जस्तो शिक्षा दिन्छौँ त्यो विद्यार्थीले त्यो प्राप्त गर्ने शिक्षा, हासिल गर्ने ज्ञान त्यो प्राध्यापकले दिने शिक्षामा त धेरै निर्भर रहन्छ। त्यो जिम्मेवारीलाई हामीले महसुस गर्नु पर्यो, पहिलो कुरा।
हजुर
अर्को कुरा अब नीति निर्माणको तहमा चाहिँ हाम्रो सहयोग भनेको मैले अघि नै पनि भने त्यो नीति निर्माण आफै त हामीले गर्न पाइँदैन।
हजुर
नीति निर्माताहरूलाई घचघच्याउने, देखाउने ल यसरी गर्नुपर्छ।
हजुर हजुर
हामीले आफ्ना सुझावहरू प्रस्तुत गर्ने। अब विभिन्न गोष्ठीहरू आयोजना गर्न सकिन्छ, जस्तै प्राध्यापक सङ्घले पनि बेला बेलामा विभिन्न गोष्ठीहरू गरेर विभिन्न विद्वानहरूलाई त्यसमा निमन्त्रणा गरेर कार्यपत्रहरू प्रस्तुत गरेर अब यो संस्कृत शिक्षालाई कसरी एउटा सशक्त ढङ्गमा अघि बढाउने भनेर विभिन्न विषयमा छलफलहरू गराएको छ, गर्ने गरेको छ। त्यस्तै जर्नलहरू प्रकाशन गर्ने, प्राध्यापकजीहरूले चाहिँ विभिन्न विषयमा यस्तो चाहिँ आर्टिकलहरू, अनुसन्धानमूलक लेखहरू लेखेर त्यसलाई प्रकाशन गर्ने र एउटा बौद्धिक जगतको बिचमा एउटा बहसको विषयवस्तु बनाउने हामीले गर्न सक्ने कुराहरू त यिनै हुन्।
हजुर। अनि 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 अब सरले यो भन्दै गर्दाखेरिमा कता कता यो छिटपुट यस्ता गुनासाहरू पनि सुनिन्छन्, यसमा सत्यता कति छ भनेर एउटा जिज्ञासा राखेँ मैले।
हजुर हजुर,
जस्तै विशेष गरेर विश्वविद्यालयका प्राध्यापकहरूले पढाउने भन्दा पनि बढी चाहिँ नि राजनीति गरेर नेताको नजिक जानेपन बढी छ, कतैतिर राजनीतिक नियुक्ति पाइन्छ कि भनेर चाहिँ नि पछि पछि लाग्नेपन बढी छ भनेर पनि आरोपित पनि भएको पनि सुनिन्छ। यसप्रति यहाँको धारणा के छ सर?
अब यहाँले भन्नुभयो बढी त होइन, होइन, यसलाई बढी नभनौँ।
हजुर हजुर
बढी राजनीति गर्ने र बढी प्राध्यापकहरूले राजनीति गर्ने होइन।
हजुर
राजनीति त कमै गर्छन् र कम प्राध्यापकले गर्छन्, फेरि त्यो बढीले पनि होइन, होइन।
ए हजुर हजुर हजुर
तपाईँले भन्नुहोस् न, विश्वविद्यालयको कुनै प्रशासनिक नेतृत्वमा जाउँला अथवा कुनै लाभको पद प्राप्त गरौँला भने आश गर्ने कतिजना होला र कतिजनाले प्राप्त गर्छन् होला र?
हजुर हो हो
निकै 1-2% ले पनि प्राप्त गर्दैनन् त्यो अवसर त, र सीमित व्यक्तिहरूले प्राप्त गर्ने हो। जसले ती सीमित व्यक्ति जसले प्राप्त गर्ने सम्भावना भएका केही व्यक्तिहरूले अब खुसी पार्ने, त्यो सम्बन्धित निकायलाई खुसी पार्यो भने मैले नियुक्ति पाउँछु कि भन्ने त्यो आकाङ्क्षा एउटा स्वाभाविक होला। अर्को कुरा प्राध्यापकहरूमा एउटा राजनीतिक हिसाब किताबको चिन्तनगत हिसाबले जुन एउटा विभाजन सङ्गठनहरूमा हुने यो कुराले पनि केही असर गर्छ कि हैन भन्ने कुरा हो। त्यसमा त्यस्तो पठन पाठनमा असर गर्ने, अध्ययन अनुसन्धानमा असर गर्ने हिसाबले त्यस किसिमको ले गरेको देखिँदैन, हैन। अब एउटा के भने कुनै पार्टी विशेषको सरकार भएको बेलामा प्राध्यापकहरूले धारणा आफ्नो विचार निर्माण गर्दा निष्पक्ष ढङ्गबाट नगरेर अथवा पार्टीको मुख हेरेर आफ्नो सरकारको मुख हेरेर त्यो अनुसार विचारधारा निर्माण गर्ने यस्तो पनि केही मात्रामा यस्तो चाहिँ देख्न सकिन्छ। यथार्थ रूपमा अलिकति निष्पक्ष दृष्टिकोण आउन नसकेको हो कि आफ्नो पार्टी सरकारको भएको बेलामा अथवा आफ्नो पार्टीले गरेको, आफूले समर्थन गर्ने पार्टीले गरेका कामहरूमा अलि नरम दृष्टिकोण आउने, निष्पक्ष नआउने, विपक्षीहरूप्रति अलि आक्रामक दृष्टि आउने, यो चिन्तनगत हिसाबमा यो हुनु पनि राम्रो होइन। एउटा प्राध्यापकले चाहिँ निष्पक्ष एउटा चिन्तन विश्लेषण गरेर जनताको अगाडि राख्यो भने वास्तवमा उसको प्राज्ञिक मूल्य रहन्छ।
पक्कै पनि। अनि मैले अब यो संस्कृत विश्वविद्यालयमा जुन विद्यार्थीहरू आउनुहुन्छ पढ्नको लागि, त्यहाँ धेरै सुविधाहरू छन्, छात्रावृत्तिका व्यवस्थाहरू छन्, त्यहाँ पैसा पनि उपलब्ध गराइन्छ, अर्थात् त्यहाँ खाना बस्नको व्यवस्था पनि गराइन्छ, यस्ता कुराहरू पनि मैले सुन्ने गरेको छु। यसमा सत्यता के कस्तो छ सर?
हो, पक्कै पनि यो हामीले परम्परागत रूपमै संस्कृत विश्वविद्यालय अन्तर्गतका विभिन्न विद्यापीठहरूमा अध्ययन गर्ने छात्र छात्राहरूलाई, विशेष गरी अझै छात्राहरूमा यसको
हजुर
शिक्षाको चाहिँ विगतमा जुन अलि छात्राहरूलाई संस्कृत शिक्षाबाट पछि पारिएको भन्ने कुराहरू आइरहेको थियो, त्यो कुरामा छात्राहरूको यो शिक्षामा सहभागिता बढोस् भन्ने उद्देश्यले छात्राहरूलाई अझै बढी छात्रवृत्ति दिने, त्यस्तै गरेर जनजाति दलितलाई पनि संस्कृत शिक्षाबाट पछाडि पारिएको विगतमा भन्ने विभिन्न कुराहरू आइरहेको हुँदा जनजाति र दलितलाई पनि अझै अन्यलाई भन्दा बढी छात्रवृत्ति दिएर प्रोत्साहन दिएर त्यसलाई अलिकति त्यो शिक्षामा ल्याउने प्रयत्नहरू भइरहेको छ।
हजुर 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 हजुर। अनि यसको आकर्षण कतिको बढेको पाउनु भएको छ यहाँले?
त्यो व्यवस्था पनि छ। होइन, केही रूपमा आकर्षण त बढेको छ, केही त्यसले सहयोग गरेको छ, तर यहाँ अघि हामीले नै छलफल गऱ्यौँ नि, हाम्रो यसको विभिन्न फ्याक्टरहरू हुन्छ। अहिले कतिपय शिक्षा नेपालमै बसेर संस्कृत शिक्षा हासिल गर्ने इच्छा भएको व्यक्तिलाई आफ्नो पारिवारिक बाध्यताको कारणले अरबमा गएर पसिना बगाउनु पर्ने होला, मलेसियामा गएर चाहिँ पसिना बगाउनु पर्ने होला। हाम्रो युवाहरूको एउटा बाध्यता छ। उसको इच्छा निर्माण पनि उसको परिस्थितिले गर्छ। त्यसै गरी अब कतिपय कुराहरूमा एउटा अलिकति भ्रम जस्तो पनि संस्कृत शिक्षाप्रति यो बिचमा अलिकति होइन यो यस्तै केही कुनै धर्म विशेषसँग मात्रै जोडिएको, कुनै जाति विशेषसँग जोडिएको, कुनै संस्कृति विशेषसँग जोडिएको भन्ने किसिमको एउटा गलत बुझाइले पनि कतिपय अवस्थामा काम गरेको होला।
हजुर
किनभने यो बुझाइ पनि यसलाई चिर्नु पनि आवश्यक छ। यो एकदमै वास्तवमा यो एकदमै गलत बुझाइ हो र यसको यो कुनै धर्म विशेषको पनि होइन, यो कुनै जात विशेषको पनि होइन, कुनै सङ्घ कुनै संस्कृति विशेषको पनि होइन।
हजुर हजुर हजुर
सबै संस्कृति यो त के भने यो संस्कृत विषयको माध्यमबाट अध्ययन अध्यापन हुने विषयहरू, त्यो त समग्र विषयहरू, समग्र खोज अनुसन्धानको यति ठुलो विस्तृत विशाल क्षेत्र छ कि र हामी आज कतिपय पश्चिमबाट आएका कुराहरू ओहो कस्तो नवीन विचार भनेर अहिले दङ्ग परिरहेका हुन्छौँ, तर हामीले खोज्दै गयौँ भने ती सबै हाम्रा प्राचीन हाम्रा ग्रन्थहरूमा, शास्त्रहरूमा, ऋषिका विचारहरूमा ती कुराहरू आइरहेका हुन्छन्।
हजुर।
ती कुराहरूको जग वास्तवमा खोज्दै जाने हो भने हाम्रो त्यो एउटा परिपूर्ण एउटा संस्कृति, एउटा यस्तो उन्नत एउटा भावभूमिबाट हामी जुन एउटा विकास हाम्रो सभ्यता भएर आएको छ, हामीले त्यसलाई बुझेनौँ भने पनि एउटा चाहिँ के हुन्छ भने हामीले आफैलाई बुझ्न नसकेको हुन्छ।
पक्कै पनि अब यहाँहरू यसरी जसरी लाग्नु भएको छ अझै प्रभावकारी रूपले लागिदिनुहोस् र यो संस्कृत जुन शिक्षा छ यसलाई अझै अलिकति चाहिँ आकर्षित कसरी बनाउन सकिन्छ पक्कै पनि यहाँको भूमिका त्यसमा धेरै नै रहने होला। अब हामी लगभग अन्ततिर पनि जाँदैछौँ अब।
हजुर
र अब मैले यो भन्दै गर्दाखेरिमा एउटा हाम्रो यो संस्कृत जुन यो विषयसँग यहीसँग जोडिएको साह्रै पुरानो एउटा चाहिँ नि तीनधारा पाठशाला भन्ने पनि यो छ।
हजुर।
अनि यो तीनधारा पाठशालासँग जोडिएका कुराहरू विशेष गरेर यो पहिला दरबारसँग जोडिएको भन्ने कुराहरू पनि आउँछ। अनि त्यतिखेर नै केही न केही त्यतिखेर चाहिँ नि दरबारियाहरूले विभिन्न आफ्नो नातागोतालाई त्योसँग रहेका केही अंशहरू चाहिँ दिएको र त्यहाँबाट उनीहरूले अहिले पनि यसरी त्यो भन्नाले त्यो त्यहाँको भन्नाले संस्कृत विश्वविद्यालयमा पढ्ने जुन तीनधारा पाठशालामा पढ्नेहरूलाई उनीहरूले आर्थिक सहयोग गर्ने, छात्रवृत्ति दिने भन्ने खालका कुराहरू पनि त्यहाँ केही आन्तरिक सहमति सम्झौताहरू थिए अरे। अहिले त्यसको अवस्था कस्तो छ, त्यो भइरहेछ छैन, यो अहिले तीनधारा पाठशाला कुन अवस्थामा छ, यसको बारेमा सरले चाहिँ नि बुझाइराखिदिनुहोस् न सर।
वास्तवमा यो तीनधारा पाठशाला एउटा महत्त्वपूर्ण नेपालको शिक्षाकै एउटा महत्त्वपूर्ण धरोहरको रूपमा रहेको छ।
हजुर हजुर
पहिले जति पनि 2007 सालको क्रान्तिको बेला जुन आन्दोलन एउटा जयतु संस्कृतम आन्दोलन भनेर त्यो संस्कृत पाठशालाबाटै त्यो आन्दोलन सुरु भएको हो।
हजुर हजुर
वास्तवमा एउटा स्वतन्त्रताको लागि जागरुक एउटा बुद्धिजीवीहरू पैदा गर्ने संस्थाको रूपमा संस्कृत पाठशालाको ऐतिहासिक भूमिका रहेको छ। त्यसपछिका राजनीतिक आन्दोलनहरूमा होस् चाहे यो वैचारिक आन्दोलनहरूमा यो तीनधारा पाठशाला एउटाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको हो।
हजुर हजुर
अब समयक्रममा त्यसमा विभिन्न परिवर्तनहरू हुँदै आउँछन्। अब त्यस क्रममा पहिले राणा शासक वीर शमशेरले स्थापना गरेको, उनले आफ्नो किसिमको व्यवस्थाहरू गरेका थिए होला।
हजुर।
त्यसपछि सरकारले यसलाई नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत रहेर नेपाल संस्कृत विश्वविद्यालयले हेर्ने त्यस किसिमको व्यवस्था गर्यो र त्यही नेपाल संस्कृत विश्वविद्यालयले हेर्ने व्यवस्था अन्तर्गत नै अहिले पनि पहिलेका व्यवस्थाहरूभन्दा केही फरक, जस्तै अहिले महिलाहरूलाई पनि त्यहाँ छात्रावासमा एन्ट्री पाउने, पहिले अन्य जात जातिले नपाउने, ब्राह्मणले मात्रै पाउने भन्ने जस्तो कुरा थियो भने अहिले सबै जात जातिकोले त्यसमा प्रवेश पाउने, यस किसिमका सकारात्मक परिवर्तनहरूको साथ यसलाई चाहिँ अहिले पनि यो एउटा सञ्चालनमा छ र विद्यार्थीहरूले त्यहाँ बसेर अध्ययन गर्ने अवसरहरू प्राप्त गरेकै छन्।
ए अनि मैले अर्को एउटा सानो जिज्ञासा सरले अलि नछोएको कारणले फेरि स्मरण गराएँ मैले।
हजुर।
जस्तै त्यो विद्यालय अन्तर्गतको तीनधारा पाठशाला अन्तर्गतको भूमि अथवा त्यसको सम्पत्ति केही प्रयोग गरेको कुराहरू पनि आएको छ, त्यो उनीहरूले चाहिँ छात्रवृत्ति दिने कुरा त्यो कसरी चल्या छ, त्यताबाट आउने नआउने रोकिएको के छ यहाँको बुझाइमा सर?
यो तीनधारा संस्कृत छात्रावासको जुन पहिले जति जमिन थियो, अहिले पछिसम्म पूर्व राजाले आफ्नो बहिनीहरूलाई प्रयोग गर्न दिएको, त्यसबापत सरकारले विद्यार्थीहरूलाई त्यो छात्रवृत्ति प्रदान गर्ने व्यवस्थाहरू गरेको ती कुराहरू हुन्। र अहिले पनि सरकारले विश्वविद्यालयलाई दिने अनुदान अन्तर्गतबाटै त्यहाँको विद्यार्थीहरूको एउटा व्यवस्थापन छात्रवृत्ति अथवा त्यहाँको खानाको नै व्यवस्था हुन्छ, पाकशाला भनेर भनिन्छ, खाना पकाउने त्यहाँ भान्सा, त्यस भान्सामा एउटा खाना खाने, त्यसपछि बस्ने कोठाहरू, सम्पूर्ण किसिमको एउटा पढ्ने वातावरण, परम्परागत रूपमा एउटा शिक्षा आर्जन गर्न आवश्यक पर्ने सम्पूर्ण सुविधाहरूसहित एउटा शिक्षाको राम्रो उपयुक्त वातावरण नै बनेर आइरहेको छ।
हजुर हजुर।
र हाल विभिन्न परिस्थितिवश हुने विभिन्न परिवर्तनहरूको अब एउटा जुन रूपमा पहिले थियो त्यही रूपमा सधैँभरि त रहँदैन। समय अनुकूल परिवर्तनमा कतिपय कुराहरू सकारात्मक ढङ्गले परिवर्तन भयो होलान्, कतिपय कुराहरू नकारात्मक हिसाबका परिवर्तन पनि ठाउँहरूमा देखा पर्छन्, भयो होलान्। तर पनि एउटा त्यो धरोहरलाई जोगाउने रूपमा यो पनि अहिले सञ्चालनमै छ।
भन्नाले त्यो पहिला जसले त्यो तीनधारा पाठशालाको जुन त्यो सम्पत्ति प्रयोग गरेको त्यहाँबाट आउनुपर्ने जुन खालको पहिला पहिला भएको सहमति अनुसारका त्यो सुविधाहरू आइरहेको छ अथवा त्यो यहाँको बुझाइ त्यस्तो रह्यो।
विश्वविद्यालयलाई सरकारले जिम्मा दिएको छ र विश्वविद्यालयलाई सरकारले नै बजेटको व्यवस्थापन गर्ने हुँदा विश्वविद्यालयले त्यहाँ गरेको खर्च पनि सरकारी खर्च नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर। अनि अलि मैले थोरै यसरी के बुझेँ भने अब त्यो बेलाको सरकार र यो बेलाको सरकार, त्यो बेलाको सरकार दरबार नियन्त्रित थियो, आम्दानी त्यता हुन्थ्यो।
हजुर।
अहिले यो बेलाको सरकार चाहिँ जनता नियन्त्रित छ भने त्यो छुट्टै पाटो छ। भनेपछि अब तिनीहरूले चाहिँ त्यो के सरकारलाई दिन्छन् अथवा चाहिँ तिनीहरूले तीनधारा पाठशालालाई कसरी त्यो?
होइन होइन, त्यो व्यवस्थापन विश्वविद्यालयको व्यवस्थापन अन्तर्गत भइसकेपछि त्यहाँ तपाईँले भएका चाहिँ केही अगाडिपट्टि भएका पसल सटर कबलहरूको पनि त्यहाँ त्यो तर्फ सङ्केत गर्न खोज्नुभएको होला, त्यो पनि विश्वविद्यालयले नै व्यवस्थापन गर्ने हो, विश्वविद्यालयले नै त्यसको निर्माण गरेको हो, त्यसबाट हुने आय पनि विश्वविद्यालयलाई नै हुने हो र त्यसको खर्च पनि विश्वविद्यालयले त्यही छात्रावास लगायतको विश्वविद्यालयलाई आवश्यक खर्चहरू नै खर्च गर्ने हो।
ए हजुर, पक्कै पक्कै, हजुर हजुर, ए हजुर, ए ए पक्कै पनि। लगभग अब हामी अन्तमा छौँ र अब अहिले आएको यहाँ चाहिँ नि यो नेपाल संस्कृत विश्वविद्यालयको प्राध्यापक सङ्घको सभापति समेत भइसकेको व्यक्तित्वको नाताले अहिले विशेष गरेर अलिकति यो संस्कृतिसँग जोडिएको, धर्म संस्कृतिसँग जोडिएको र अहिले यो तातो समाजमा तातो एउटा चाहिँ नि यो तातो बहसको विषय पनि भएको हुनाले जस्तै यो भानु जयन्तीको बेलामा वर्तमान सरकारले व्यक्त गरेको भावनालाई विश्वविद्यालय जुन यो संस्कृत विश्वविद्यालयको नेतृत्व, त्यसमा पनि प्राध्यापक सङ्घको चाहिँ नि नेतृत्व र सभापतिज्यूले त्यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ अथवा गहिराई कस्तो छ, यसको बारेमा पनि छोटो कुरा राखिदिनु मिल्छ कि सर?
हजुर। हरिजी, ए हिराजी, कुरा के भने अब यो वास्तवमा हामी सबैलाई थाहा भएको कुरा हो कि रामायण भनेको हाम्रो एउटा पौराणिक ग्रन्थ हो र यो कहिलेको कुरा त्यसमा छ, त्रेतायुगको भनिन्छ।
हजुर हजुर हजुर
पौराणिक कुरा त्रेतायुगमा भएको कुरा, त्यो कुरालाई अहिले यसै हो भनेर हामीले वैज्ञानिक हिसाबबाट त्यहाँ भएका सबै कुराहरूलाई पुष्टि गर्न सकिन्छ भन्ने कुरा होइन।
हजुर हजुर,
त्यति बेलाका कुराहरूलाई पनि त्यति बेला व्यक्त गरिएका स्थानहरू, त्यति बेला व्यक्त गरिएका अन्य गतिविधिहरू भएका गतिविधिहरूको आधारमा एउटा अनुमानसम्म गर्ने हो।
हो हो,
नभए त्रेतायुगमा भएका कुराहरूलाई अहिलेको इतिहासले चाहिँ प्रमाणित त गरेको छैन नि। त्यसकारण यी पौराणिक कुराहरू भनेको के हो भने मानिसहरूले जे कुरा विश्वास गर्छन् त्यही नै सत्य हो।
हजुर हजुर,
विश्वास चाहिँ के हो, सत्यको कसी हो पौराणिक कुराहरूमा। अब मानिसहरूले एउटा कुरा मान्दै आइरहेको कुरालाई अब त्यही कुरा चाहिँ जुन मानिसहरूले मानिरहेका छन् त्यो सत्य ठहरिन्छ। अब सबै कुराहरू हेर्ने हो भने त तपाईँ रामायणको कुरा, अब हनुमान उडेको कुराहरू आउँछ प्रसङ्ग, सञ्जीवनी बुटी ल्याउँदा पर्वत नै लिएर आएको कुरा आउँछ। अब त्यसको कुरा कसरी होला भनेर अहिले हामी पुष्टि गर्न त सक्दैनौँ नि, हैन। त्यहाँ केही दैवी शक्तिको कुराहरू छ, केही लीलाहरूको कुरा छ, हैन। अब यो कुराहरू के भने विश्वासको कुरा हो र विश्वासको कुराहरूमा एउटा चाहिँ मानिसहरूको एउटा सरकार र सरकारको बीचको सम्बन्ध आफ्नो ठाउँमा हुन्छ, तर जनता र जनताको बीचको सम्बन्ध त्यो आफ्नो ठाउँमा हुन्छ। र एउटा कुरा संवेदनशीलता यसमा के हुन्छ भने जनता र जनताको बीचको विश्वासमा चाहिँ त्यसले सङ्कट पैदा नगरोस् र जनता र जनताको बीचको सम्बन्धमा असर नगरोस् भन्ने कुराहरूमा यसको संस्कृतिसँग जोडिएको विषय र भारतमा फेरि यो राम जन्मभूमि अयोध्याको लामो एउटा चाहिँ विवादको इतिहास रहेको हुँदा त्यहाँको मान्छेको सेन्सिटिभिटीमा यो धेरै छलफल बहसको उनीहरूमा धेरै संवेदनशील छन्। अब यस्तो विषयमा कुनै पुरातत्वविदले अथवा कुनै चाहिँ इतिहासको विद्यार्थीले अथवा कुनै एउटा प्राज्ञिक बहसको रूपमा कुनै मुद्दा उठाउनै नपाइने भन्ने कुरै होइन नि। कसको जन्म कहाँ भएको हो, विवाह कहाँ भएको हो, कस्तो कहाँ कहाँ उनी गए भन्ने विभिन्न मतहरू रहन सक्छन् विद्वानको। त्यो त एउटा एकाडेमिक विषयको छलफलको रूपमा विभिन्न मतहरू यसलाई व्यक्त गर्न नसकिने, राख्न नहुने भन्ने कुरा होइन। तर एउटा प्रधानमन्त्रीको रूपमा अब कुन कुराहरू तथ्य प्रमाणहरूले पुष्टि भइसकेपछिका कुराहरू राख्दा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
भनेपछि अब छलफल बहस चाहिँ अगाडि आयो भन्ने हामीले यो निष्कर्ष निकाल्छ।
यो गर्न सकिन्छ। प्राज्ञिक हिसाबमा बहस छलफल गर्न कुनै पनि विचारहरूमा कसैले पनि रोक लगाउन सक्दैन।
हजुर
यो बौद्धिक बहस नै हुनु हुँदैन, यो पुरै चाहिँ भिरको बन्द गरिएको जस्तो कुराहरू भन्ने कुरा होइन।
हजुर हजुर हजुर।
तर मुख्य कुरा के हो भने पौराणिक कुराहरूमा जनताको विश्वास महत्त्वपूर्ण हो। विश्वास जे गर्यो त्यही सत्य हो। हामीले भगवान भनेर पनि भन्छौँ त विश्वास गर्ने, भगवानको सत्यतालाई पुष्टि गर्ने अर्को के आधार छ? विश्वास हो। हाम्रो पौराणिक ग्रन्थहरूमा भएका कुराहरू पनि यहाँ जन्म भएको होला, यहाँ विवाह भएको होला, यहाँ युद्ध भएको होला भनेर हामीले अहिले भर्खरै उत्खनन गरेर हरेक कुरा चाहिँ त्यो तपाईँ ल्याब टेस्ट गरेर प्रमाणित गर भन्यो भने सकिन्छ र?
अब संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको चाहिँ नि एउटा चाहिँ नि सभापतिको नाताले यही विषयवस्तुमा भारतीय सञ्चार माध्यमको तिखो आलोचनालाई यहाँ के भन्न चाहनुहुन्छ?
यो विषयमा त भन्दा पनि योभन्दा अगाडि जुन प्रधानमन्त्रीज्यूको र चिनिया राजदूतको सम्बन्धलाई लिएर भएको जुन टीका टिप्पणीहरू छ त्यो त एकदमै निम्न स्तरको टीका टिप्पणी हो।
हजुर हजुर
त्यो विषयलाई लिएर सम्बन्धित सञ्चार माध्यमहरूले पनि माफी मागिसकेको र माग्न बाध्य भएको अवस्था छ। त्यो कुराहरू कुनै एउटा चाहिँ स्वच्छ पत्रकारिताको नमुना होइन, होइन।
हजुर,
त्यो कुरामा सबै एउटा नेपालीको रूपमा सम्पूर्ण नेपाली बुद्धिजीवीहरूकै यसमा चाहिँ विरोध रहन्छ, यो स्वाभाविक हो। अब यो कुरामा त एउटा भारतको के भने एउटा संवेदनशीलतासँग पनि लामो समय त्यो बाबरी मस्जिद र अयोध्याको त्यहाँ विवाद भइरहेको यो कुरासँग पनि अलिकति जोडिएको होला। अब त्यो कुराले उनीहरू संवेदनामा अलि बढी चोट पुग्ने, यसलाई अरू बेलाको बहस र अहिले भर्खरै अब त्यो राम मन्दिर उद्घाटन गर्ने भारतको प्रधानमन्त्री मोदीजीबाट अहिले यो केही हप्तामै त्यो उद्घाटन हुने कुरा पनि आइरहेको छ क्यारे। त्यसकारण अब मूल रूपमा यो विषय जुन पछिल्लो विषय भन्दा पनि पछिल्लो विषयमा अब हाम्रो राम जन्मभूमि यो हो भनेर अयोध्यालाई हो भनेर सञ्चार माध्यमहरूले, भारतीय सञ्चार माध्यमहरूले भन्नु प्रचार भयो, त्यो त अस्वाभाविक कुरा नै भएन, होइन। यो सदियौँदेखि भनिँदै आएकै कुराहरू भयो। तर जुन नेपालको अन्य संवेदनशीलताको हिसाबमा अलिकति नेपाललाई, नेपालीहरूलाई अलिकति त्यसमा के भने छोटो सानो भाइको जस्तो हिसाबले अलिकति सम्मान नपुर्याएर गर्ने व्यवहार जुन छ त्यो व्यवहार चाहिँ अलिकति भारतको सञ्चार माध्यमहरूबाट हुने त्यो व्यवहार चाहिँ उपयुक्त होइन, अहिलेको समय सुपाच्य होइन।
भने सुपाच्य होइन त्यो। पक्कै पक्कै
किनभने वास्तवमा कुनै पनि चिज उसको चाहिँ आकारले महान हुने होइन, होइन। अब कुनै पनि देश सानो अथवा ठुलो अथवा को आकारको दृष्टिले अथवा अन्य त्यसको साइजको दृष्टिले हामीले कुनै पनि कुराहरूको गुणवत्तालाई हामीले उ गर्न सक्दैनौँ। त्यसकारण आपसी दुई देशबीचका आपसी सम्बन्धहरू त के भने एउटा समानताको आधारमा सम्बन्धहरू रहन्छन्। व्यवहारिक हिसाबमा जनताको बीचमा विभिन्न सम्बन्धहरू रहन्छन्, तर राज्यको बीचमा, सरकारको बीचमा भनेको एउटा समानताको आधारमा द्विपक्षीय सम्बन्ध रहने हो।
पक्कै पनि पक्कै पनि सरलाई धेरै धेरै धन्यवाद। अब हामी अन्तिममा छौँ।
हजुर,
अब जस्तै सरले हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो, यहाँलाई धन्यवाद दिँदै अब जाँदै गर्दाखेरिमा यो मिथिला नेपाल टेलिभिजन मार्फत आम जनता र मिथिला नेपाल टेलिभिजनलाई यहाँले के सुझाव दिँदै जान चाहनुहुन्छ?
धन्यवाद। यो महत्त्वपूर्ण शिक्षाको र विशेष गरी संस्कृत शिक्षाको सम्बन्धमा मिथिला टेलिभिजनले एउटा आफ्नो विचारहरू राख्ने जुन मलाई अवसर प्रदान गर्यो, त्यसको लागि म मिथिला टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी थापाजी, यहाँलाई पनि जुन एउटा समय मलाई अवसर यहाँले प्रदान गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामीले अहिले यो जुन कोभिडको यो महामारीको अवस्थामा वास्तवमा हामीले एउटा धैर्यवान र आफूलाई एउटा सजग सधैँभरि यो हामीले जीवनशैलीकै रूपमा यसलाई अब अपनाएर लिएर जानुपर्ने भयो। हामीले पहिले सोच्थ्यौँ कि अब यो केही हप्तामा हामी यो समस्याबाट मुक्त हुन्छौँ कि भन्ने भन्दा पनि हामीले एउटा जीवनशैलीकै रूपमा यसलाई अपनाएर आफ्नो हाम्रो जीवनशैलीलाई नै परिवर्तन गरेर जानुपर्ने अवस्थामा हामी सबै सजग हुँदै हामी आफू पनि यसबाट जोगिन सकौँ, आफ्नो परिवारलाई, समुदायलाई जोगाउन सकौँ र हामीले गर्नुपर्ने त्यसपछि हाम्रो समाजको, देशको लागि गर्ने कार्यहरूमा पनि अघि बढ्न सकौँ भन्ने म यही कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर, यहाँ हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो शम्भु सर।
धन्यवाद।
यदि पुनः यस्ता हाम्रा चाहिने छलफल बहस जुन बेला यहाँलाई हामीले आवश्यक महसुस गर्छौँ त्यो बेला फेरि हामी यहाँलाई निमन्त्रणा गर्छौँ। जसरी हामीले सम्झिन्छौँ यहाँलाई, यहाँले पनि हामीलाई नबिर्सिदिनु होला भन्ने आग्रह गर्दै आजको बसाइ हामीले यहीँ अन्त गऱ्यौँ। र आदरणीय दर्शक महानुभावहरू, आज हामीले संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति शम्भु राज गौतमसँग जुन विविध हामीले छलफल अगाडि बढायौँ, यहाँहरूले देख्नु नै भयो। उहाँको विशेष भनाइ अनुसार अहिले जुन यो प्रधानमन्त्रीले जुन खालकोबाट एउटा कुरा आइराखेको छ, यसमा छलफल बहस हुन नसक्ने कुरा चाहिँ होइन र यसले छलफल बहसको सुरुवात भएको छ। यसले अब भोलि प्राज्ञिक छलफलमा जानुपर्छ भन्ने खालको एउटा उहाँको निष्कर्ष रह्यो। त्यस्तै गरेर जुन विगतमा विशेष गरेर यो भारतीय माध्यमहरूले जुन खालको नेपालप्रति तिखो टिप्पणी गरे, जसको फलस्वरूप उनीहरूले माफी माग्नुपर्ने वातावरण बन्यो, त्यो माफी माग्नुपर्ने वातावरण उनैको त्यो दुष्टताले हो भन्ने जस्तो आशय उहाँले व्यक्त गर्नुभयो। र त्यस्तै गरेर संस्कृत विश्वविद्यालयभित्र देखेका विविध समस्या र सुविधाहरूको बारेमा पनि उहाँले आफ्नो भनाइ राख्नुभयो। यहाँहरूलाई उहाँको भनाइ कस्तो लाग्यो यो सुनिदिन हेरिदिन हामीले हार्दिक अनुरोध गर्दै यो कार्यक्रम युट्युबमा पनि जान्छ र फेसबुकमा पनि लाइभ भएको हुनाले हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै शम्भु राज गौतम जस्ता जुन एउटा संस्कृत विश्वविद्यालयका जुन प्राध्यापक सङ्घका उहाँ सभापति हुनुहुन्छ पनि हुनुहुन्छ, यस्ता व्यक्तित्वहरूको भावना समाजमा लानुपर्छ, हाम्रो संस्कृति जोगाउनुपर्छ, संस्कार जोगाउनुपर्छ। किनकि हामीले आफैले जोगाएनौँ भने हाम्रो संस्कृति र संस्कार कसैले जोगाइदिने होइन। यो कुरा हामीले समाजमा पुर्याउँ आदरणीय दर्शक महानुभावहरू। त्यसको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनको लागि हार्दिक अनुरोधका साथ अब म यस्तै कार्यक्रममा यहाँहरूसँग भेट हुने बाचा गर्नुभन्दा अगाडि मिथिला नेपाल टेलिभिजन हामीले यसरी भन्ने गर्छौँ, सबैको लागि सधैँको लागि मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। र आज म बिदा हुन्छु। सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, शान्त रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको तर्फबाट हाम्रा आम श्रोता तथा दर्शक महानुभावहरूलाई आग्रह र अनुरोध पनि छ। हस्त यस्तै कार्यक्रममा पुनः भेटौँला। आज नमस्ते गर्छु।